अब चाहिँ हामी चाहिँ बारीमा चिया खाने। बर्खाभरि नडराएको है च्याचुस हेर्नुहोस् त। यो नेपालमा चाहिँ के बल्दैछ हेर्नुहोस् त। आमामा ए के होला तपाईँहरूले कमेन्ट गरेर। र चाहिँ मेरो अनुहार हेर्नुहोस् न, पसिनै पसिना। अहिले एक भात लिएर welcome back Lopchan blog. तपाईँ सबैजनालाई मेरो यो सानो लोप्चन ब्लगमा स्वागत छ। र तपाईँहरूलाई आजको भिडियो के कसो हुने रहेछ तपाईँ सामु ल्याउन गइरहेको छु है। ओ पारी हेरिहाल्नुहोस्, हेलिकप्टर छुट्दैछ हो। र आज चाहिँ तिहारको घाम चाहिँ डरलाग्दो लागेको छ हेर्नुहोस् है, देख्नुभयो यस्तो डरलाग्दो लागेको छ घाम। आज चाहिँ खतरा लाग्दैछ घाम चाहिँ। र चाहिँ मेरो अनुहार हेर्नुहोस् न, पसिनै पसिना। अहिले एक भात लिएर आएको घाँस। अब फेरि दिवाली भनेर भएन, गाई बाख्राले दिवाली भनेर मान्दैन हो। र घाँसहरू कट्ने पनि, त्यस कारणले गर्दा चाहिँ म जङ्गलतर्फ छु है। तपाईँ यो नेपालमा चाहिँ के बल्दैछ हेर्नुहोस् है। आमामा ए के होला तपाईँहरूले कमेन्ट गरेर भन्नु सक्नुहुन्छ है। हेर्नुहोस् ए मैकर दाइ बल्दैछ है। हो ए के रहेछ तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ। कतिको चाहिँ गेज गर्नु सक्नु हुँदो रहेछ है। हेर्नुहोस् ल के चाहिँ हो, तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् यो भिडियो है। यो रुखमा चाहिँ के चाहिँ झिलिक झिलिक बल्दैछ हेर्नुहोस् त, देख्नु हुँदैछ होइन, के चाहिँ होला यो? तपाईँहरूले कमेन्ट गर्नुहोस् ल, कसले राइट भन्दो रहेछ है, कसले चाहिँ राइट भन्नुहुन्छ, यो चाहिँ के रहेछ हेर्नुहोस्। ए अहिले चाहिँ म दिउँसो यहाँ छु हो। र यो रुखमा चाहिँ के झिलिक झिलिक बल्छ हेर्नुहोस्, देख्नुभयो है। ओके, बर्खाभरि नडराएको है च्याचुस हेर्नुहोस् त। बाख्रा कस्तो डरलाग्दो हुन्छ घाँस, साह्रो बिगार्छ नि त बाख्राले, त्यस कारणले गर्दाखेरि क्या डरलाग्दो हुन्छ। गोठ गाईको गोठ नजिक हुँदा गाईलाई सोत्रो हुन्थ्यो कि, तर अब हाम्रो चाहिँ बाख्रा खोर अलग्गै अनि गाई गोठ अलग्गै छ, त्यस कारणले गर्दाखेरि चाहिँ हो। म चाहिँ साथी गर्दैछु अहिले बट्टाबट्टी हो। फेरि यो यत्तिकै राख्यो भने चाहिँ डरलाग्दो हुन्छ नि त, त्यस कारण। के भयो? अब चाहिँ हामी चाहिँ बारीमा चिया खाँदैछौँ। बिहानको भन्दा पनि 11 बज्यो हो। बारीमा यहीँ बारी खनाइ हुँदैछ। ऊ पर हेर्नुहोस् हाम्रो टिल ब्यासिङ, र यता पछाडिपट्टि अस्ति मैले रोपेको त्यो चाहिँ लसुन प्याज हो। र चिया खाँदै अब उहाँलाई यहाँ यो ओखली पनि खोप्दैछौँ। ओखली हेऱ्यो, मौरीको डुर हेरिहाल्नु, यसरी खोप्नुपर्छ मौरीको डुर चाहिँ। एक काम दो शिकार भन्छ नि, यहाँ यसरी खोप्दैछ। यो यहाँ बारीमा घाँस काट्दा चाहिँ कतिवटा फर्सी निस्केछ हेर्नुहोस् नि। यता हेर्नुहोस् ल, ओ हेरिहाल्नुहोस् यत्रो यत्रो फर्सी, बेलायती फर्सी यस्तो सबै ए देख्नुहुँदै होला बेलायती। यहाँ फेरि दुम्सीले खाइदिएर हो, दुम्सीले खाएको। यहाँ हेर्नुहोस्, यहाँ पनि यस्तो डरलाग्दो। म चाहिँ आफ्नो लागि मात्र होइन क्या, यसो उयसहरूको लागि पनि रोपिदिन्छु। दुम्सीहरूले पनि खान्छ, मुसाले पनि खान्छ हो। यहाँ हेर्नुहोस् नि, ए दुलै दुलो बनाइरहेको छ। र आज चाहिँ हामी चाहिँ यो चाहिँ प्याजको लागि खनेको हो। यहाँ पछाडि हेरिहाल्नुहोस्, अस्ति यो चाहिँ अस्ति खनेको हेर्नुहोस् ल, म तपाईँलाई देखाउँदैछु है। यहाँ यो अस्ति खनेर यता उतापट्टि चाहिँ उयो सबै लसुन हो। यहाँ चाहिँ प्याज हेर्नुहोस्, प्याज चाहिँ यस्तो छिटो उम्रिन्छ हेर्नुहोस् त। प्याजको पत्ता निक्लन लाग्यो है। यस प्याजको पत्ता निक्लिन लाग्यो, यसरी हुँदैछ। पानी बेसी भएर ढुङ्गा निक्लेन, कति चाहिँ होला ढुङ्गा। तिहार गए है। र हेर्नुहोस् यस्तो किरा कराउँछ हेर्नुहोस् है, यस्तो किरा कराउँछ है गाइस।
जब दसैँ तिहारहरू कराउँछ सुन्नुहोस् न, ए सुन्नु हुँदै होला, हरेस लाग्दो किरा कराइरहेको छ गाछमा आएको। अब दसैँ तिहार गयो, यस्तो किरा कराउँछ है, सुनिहाल्नु होला है। तपाईँहरूलाई पनि हरेस लाग्छ होला है, तर म चाहिँ हरेस मान्दिनँ, किनभने हामी चाहिँ दिवाली दसैँ तिहार आएको जस्तो भयो। हेर्नुहोस् त फुल कस्तो फुलिरहेको छ, डल्लै फुल चाहिँ परैसम्म हो, भर्खर फुल्दैछ। आजभन्दा 4-5 दिन अगाडि फुलिदिएको भए। हेर्नुहोस् त कस्तो मजाले फुलिरहेछ, देख्नुभयो? देख्नुभयो है, कस्तो फुलिरहेछ नि चाहिँ, हो ड्याम्मै फुलेको छ परैसम्म। तपाईँहरू कसैलाई यो फुल चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, देख्नुभयो कति चाहिँ रहेछ सयपत्री, सयपत्री हेर्नुहोस्, सयपत्री डल्लै परैसम्म हो। यता हेर्नुहोस्, यता परैसम्म, अझै तल बारीको डिलतिर पनि छ हो। कस्तो लाग्यो है कमेन्टमा भनिदिनु होला र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनु हुन्छ।